NPTV।
पक्कै पनि सही कुरा हो। म निर्देशन विधामा नै अलिकति व्यस्त नै थिएँ। मेरो निर्देशनमा चलचित्रहरू बनिरहेको नै थियो। निर्देशन गर्दा गर्दा एउटा विषयवस्तु मेरो दिमागमा आइरहेको थियो, जुन विषयवस्तु अलिकति रिस्की प्लस अलिकति नन कमर्सियल पनि हुन सक्थ्यो हैन। त्यो विषयवस्तुमा अरूसँग काम गर्नुभन्दा म आफैले लगानी गरेर त्यो विषयवस्तुलाई कमर्सियल गरेर एउटा सोच थियो, एउटा मतलब नारीप्रतिको एउटा पीडा उत्पीडन जुन मेरो कन्सेप्टमा आइरहेको थियो, त्यो विषयलाई कसरी पर्दामा उतारौँ भनेर म आफैले नै यो चलचित्रलाई चाहिँ एउटा निर्माणको रूप दिउँ न त भनेर म आफै निर्माणमा आएको होइन। तर हरेक चलचित्रमा मैले योभन्दा मेरो अगाडिको चलचित्रहरूलाई कम्प्लिट मैले इन्टरटेनमेन्टको रूपमा मात्रै दर्शकहरूलाई मैले चलचित्र दिइरहेको थिएँ भने यो विषयवस्तु जुन तथास्तु निर्माण भएको छ, तथास्तुमा एउटा विचार छ, एउटा अभिव्यक्ति छ र एउटा पीडा, एउटा उत्पीडन जुन आज समाजमा घटिरहेको छ, जुन एउटा नारीहरूले भोगिरहनु भएको छ, त्यो चिजहरू चलचित्र तथास्तुमा चाहिँ प्रस्तुत गर्न खोजिएको छु। यो चलचित्रमा मनोरञ्जन छ हैन, एक्सन पनि छ, रेखाजी हुनुहुन्छ, उहाँको पर्फर्मेन्स जुन हिसाबले मैले हरेक चलचित्रमा डिफ्रेन्ट निकाल्ने कोसिस गरेको थिएँ, यो चलचित्रमा नि पक्कै पनि डिफ्रेन्ट लुक्स दिएको छु, डिफ्रेन्ट पर्फर्मेन्स गराएको छु। र चलचित्र यसपालि चाहिँ म यो भन्दिनँ कि कम्प्लिट इन्टरटेनमेन्ट मात्रै छ चलचित्रमा। चलचित्रमा विचार छ, एउटा चलचित्रले एउटा केही भावना अभिव्यक्त गर्छ यो चलचित्र तथास्तुले। एउटा निर्देशकको दिमागमा एउटा कुनै पनि विषयवस्तु आइसकेपछि त्यो विषयवस्तुलाई कसले न्याय गर्न सक्छ, कुन क्यारेक्टरले नबोलिकन अथवा कुन क्यारेक्टर त्यो चलचित्रमा पर्दामा आउँदाखेरि पनि त्यो मतलब त्यो अभिव्यक्ति जुन निर्देशकले बोल्नु खोजेको अभिव्यक्ति छ, त्यो अभिव्यक्तिलाई कसले हाइलाइट गर्छ त भन्ने एउटा निर्देशकको दिमागमा हुन्छ। त्यो चाहिँ पक्कै पनि जुन चलचित्र तथास्तुलाई मैले रेखा थापा बाहेक कोही पनि क्यारेक्टर राखेर मैले चलचित्र निर्देशन गरेको या निर्माण गरेको भए सायद मैले देखाउनु खोजेको कुरा स्पष्ट हुन्थेन होला चलचित्र। कसले चोर्यो मेरो मनमा एउटा त्यो लभ स्टोरी फिल्म भएर कम्प्लिट लभ स्टोरी मुभी हो कसले चोर्यो मेरो। त्यो हिसाबले त्यो चलचित्रलाई मैले जति सक्यो ब्युटी देखाउनु पर्ने थियो र होइन, मैले जुन किसिमको चलचित्रमा ब्युटी देखाएँ, रेखा थापाजीलाई मैले एउटा राजकुमारीको रूपमा प्रस्तुत गरेँ, त्यो चिजलाई दर्शकहरूले एकदम एप्रिसिएट गरिदिनु भयो र चलचित्र सफल पनि रह्यो। अब तथास्तु एउटा ब्युटीको साथसाथै यो चलचित्रले केही गहन विषयवस्तुहरूलाई उठाएको छ हैन। नारीमाथि हुने हिंसा, उत्पीडन, दबदबा, त्यो चिजको अभिव्यक्ति हो चलचित्र तथास्तु। त्यो हिसाबले एउटा मतलब लभ स्टोरी भइकन पनि एउटा सोसियल इस्यु जुन अहिले हाम्रो समाजमा घटिरहेको इस्युलाई जागरण गरेको छ चलचित्र तथास्तुले। त्यो हिसाबले गर्दा विषयवस्तुको हिसाबले फरक छ र प्रस्तुतिकरणको हिसाबले नै फरक छ। र जुन किसिमको कसले चोर्यो मेरो मनमा सबिर सरले यो प्रकारको चलचित्र बनाएको थियो भन्ने एउटा जुन उत्कृष्टताको कुरा छ, त्यो चिज पक्कै पनि तथास्तुमा पाउनुहुन्छ दर्शकहरूले। यो फिल्मको हिरो सबैभन्दा पहिले त म यो फिल्मको हिरो स्क्रिप्टलाई नै भन्छु हैन। चलचित्रको हिरो नै स्क्रिप्ट हो, त्यसपछि हामीले सपोर्ट गर्ने हो र पक्कै पनि अर्को हिरो रेखा थापा हो हैन। रेखा थापा बिना चलचित्र तथास्तु तथास्तु बन्थेन। त्यो एउटा निर्देशकको रूपमा म पुरा जिम्मेवारी लिन तयार छु हैन। सायद रेखाजी तथास्तुमा नभएको भए जुन किसिमको अहिले तथास्तुको रिजल्ट जुन किसिमको एउटा तथास्तुको रिजल्ट पाइरहेको छु मैले अहिले यो चलचित्रको अन्तिम अवस्थासम्म आइपुग्दाखेरि सायद रेखाजी बाहेक अरू भएको भए चलचित्रलाई न कलाकारले न निर्देशकले न्याय गर्न सक्थेन।
एक्सन उहाँको एक्सनै छ र पहिलाका फिल्म र यसमा चाहिँ के फरक त रेखाजीको एक्सन प्याटर्नमा?
होइन, पहिलाको फिल्म जस्तो मेरो हरेक चलचित्रमा रेखा थापाजी हुनुहुन्छ होइन। मैले हरेक चलचित्रमा रेखा थापाजीलाई एउटा भिन्न कलाकारको रूपमा, भिन्न क्यारेक्टरको रूपमा प्रस्तुत गर्ने कोसिस गरिरहेको छु र तथास्तुमा पनि उहाँको क्यारेक्टर चलचित्र कम्प्लिट एक्सन मुभी हो होइन। एक्सन भइकन पनि त्यति फाइटै फाइट छैन चलचित्रमा, विचारको द्वन्द्व छ। एउटा नारीले समाजसँग गर्नुपर्ने, एउटा श्रीमानसँग गर्नुपर्ने द्वन्द्व छ, जुन अहिले मलाई लाग्छ हरेक घरमा हरेक परिवारमा घटिरहेको छ होइन। त्यो हिसाबले एउटा रेखा थापाजीले मतलब एउटा फाइटरलाई फाइट हानेर ढाल्ने मात्रै फाइट छैन यसमा, एउटा विचारको द्वन्द्व छ, एउटा सोसियल इस्युसँग द्वन्द्व छ। त्यो हिसाबले एक्सन क्यारेक्टरमा उहाँ उभिनु भए पनि एक्सन अलिकति फरक तरिकाको छ चलचित्र तथास्तुमा। निर्माणमा र निर्देशनमा, निर्देशन कतिवटा विधाहरू छन्, कतिवटा कुराहरू छन्, निर्देशकलाई धेरै सजिलोहरू छ र कतिवटा कुराहरू छ निर्मातालाई धेरै सजिलो छ र होइन। त्यस्तै गरी कतिवटा कुराहरू निर्देशकलाई धेरै गाह्रो पनि छ र निर्मातालाई पनि त्यस्तै धेरै गाह्रोहरू छन् होइन। जुन चलचित्रको प्रदर्शनदेखि लिएर हलहरूको कुरादेखि लिएर चलचित्रलाई पब्लिसिटीदेखि लिएर धेरै कुराहरू छन् निर्माताको गाह्रो कुरा, त्यो पनि अलिकति भोग्ने अवसर पाइरहेको छु मैले चलचित्र तथास्तुबाट। यो चाहिँ अलिकति भास्ट प्रश्न पनि हो होइन, किनभने एउटा एकदम सबले सोच्नुपर्ने कुरा पनि हो। चलचित्रहरू म्याक्सिमम् रूपमा बनिरहेको छ र त्यति नै सफल छैन। म त के भन्छु भनेदेखि हरेक चलचित्र निर्देशक या निर्माताहरू या कलाकारहरू सबैलाई के भन्छु भने कमसेकम जुन विधामा जाँदै हुनुहुन्छ तपाईँ त्यो विधामा राम्रोसित बुझ्नुहोस्, अध्ययन गर्नुहोस् होइन। जस्तो तपाईँ चाहे इन्जिनियर बन्नुहुन्छ, चाहे डक्टर बन्नुहुन्छ, चाहे पाइलट बन्नुहुन्छ, त्यसको लागि अध्ययन चाहिन्छ, स्पेसल कोर्स हुन्छ। तर हाम्रो चलचित्र निर्देशनमा या चलचित्र मेकिङमा कुनै पनि कोर्स या विधा हामी पुरा गर्दैनौँ। हामीलाई मन लाग्यो हामी निर्देशक भइहाल्छौँ, हामीलाई मन लाग्यो हामी हिरो भइहाल्छौँ, हामीलाई मन लाग्यो हामी हिरोइन भइहाल्छौँ। हाम्रो प्रिपरेसन नै छैन होइन। कतिवटा चलचित्र असफल हुनु या चलचित्रको स्तर नहुनुमा त्यो कुरालाई म एकदम मुख्य रूपमा लिन्छु। बाँकी सफल असफल भन्ने कुरा त कतिवटा कुराहरूले दर्शकलाई छुन्छ या कतिवटा कुराहरूले दर्शकलाई छुँदैन। त्यो हिसाबले पनि चलचित्रको सफलता असफलतासँग गाँसिन्छ।
यहाँले भन्न खोजेको कामले काम सिकाउँछ।
पक्कै पनि कामले काम सिकाउँछ, त्यो त हुँदै हो होइन। तर हामी जुन विधामा जाँदैछौँ, जुन क्षेत्रमा जाँदैछौँ त्यो सम्बन्धी अलिकति बढी नलेज हामीलाई हुनुपर्छ या हामीमा नलेज छैन भने त्यो सिक्न खोज्नुपर्छ, जान्नुपर्छ त्यो विषयवस्तुमा जस्तो लाग्छ। कतिवटा व्यक्तिहरू हुनुहुन्छ होइन, म नाम लिन चाहन्न, उहाँहरू एकैचोटि अचानक चलचित्र क्षेत्रमा हिजोसम्म हुनुहुन्थेन, एकैचोटि निर्देशक भएर आउनुभएको छ, एकैचोटि नायक भएर आउनुभएको छ, एकैचोटि नायिका भएर आउनुभएको छ। कमसेकम उहाँहरूलाई म अनुरोध गर्छु कमसेकम बुझेर आउनुहोस् होइन, जसले गर्दाखेरि सम्पूर्ण चलचित्र क्षेत्र र भविष्यमा जुन स्थापना हुँदैछ चलचित्र एउटा त्यो चिजलाई पनि टेवा मिल्छ जस्तो मलाई लाग्छ। चलचित्र तथास्तु एउटा सोसियल इस्युमा बनेको चलचित्र हो होइन। अब हलसम्म गएर किन हेर्ने भनेर त पक्कै पनि एउटा राम्रो चलचित्र बनाउनु कोसिस गरेका छौँ हामीले होइन। त्यो हिसाबले पनि र यसमा स्टार हुनुहुन्छ होइन, आजको जल्दा बल्दा स्टार, म त सुपर स्टार नै भन्छु, रेखा थापा होइन। रेखा थापाजी हुनुहुन्छ चलचित्रमा, उहाँको क्रेज छ होइन। उहाँले जसरी अरू चलचित्रमा काम गरिरहनु भएको छ त्योभन्दा अलिकति पृथक देखाउने कोसिस गरेको छु मैले। र एउटा निर्देशकको हैसियतले भन्दाखेरि रेखा थापाजीले जे गर्नुभएको छ त्यो एकदम एप्रिसिएट काम गर्नुभएको छ। धेरै अब यसको गीत सङ्गीतहरू भयो, यसको विषयवस्तु भयो, अलिकति पृथक मैले आफूले गरिरहेको र रेखाजीले गर्नुभएको भन्दा पनि पृथक छ है, त्यो पनि म ग्यारेन्टी दिन सक्छु। त्यो हिसाबले धेरै चिज नयाँ चिज पाउनुहुन्छ चलचित्र तथास्तुबाट चाहिँ पक्कै पनि।